मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते हैं। प्राण प्यारे बाबा अव्यक्त फिर भी साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में,
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 19 जेठ 2078 बुधबार बाबाको साकार मुरली, मुरलीको मुख्य सारमा मीठे बच्चे बाबाको साथमा उड्नको लागि, बाबाको साथमा उड्नको लागि सम्पूर्ण पवित्र बन, सम्पूर्ण पवित्र बन, सम्पूर्ण समर्पण हौ, सम्पूर्ण समर्पण हौ। यो देह पनि मेरो होइन, यो देह पनि मेरो होइन, बिल्कुलै अशरीरी बन, बिल्कुलै अशरीरी बन। मीठे बच्चे बाबाको साथमा उड्नको लागि सम्पूर्ण पवित्र बन, सम्पूर्ण समर्पण हौ। यो देह पनि मेरो होइन, बिल्कुलै अशरीरी बन। किनकि परमधाममा जानको लागि, बाबासँग जानको लागि शरीर लिएर हामी जाँदैनौँ। शरीर र शरीरलाई चाहिने सबै पदार्थ यो सम्बन्धी यहीँ आएर प्राप्त भएको हो। अब यति बेला छोडेर जानु छ र आउने बेलामा परमधामबाट जब हामी आएका थियौँ, हामी आत्माहरू पूर्ण रूपबाट पवित्र थियौँ। अहिले त्यो पवित्रता रूपी पङ्ख काटिएको छ। बाबाले अहिले फेरि भर्दै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ। त्यो पङ्ख हाम्रो पलाउँदै पलाउँदै छ। पूर्ण रूपबाट पवित्र बन्यो भने बाबाको सँगसँगै उडेर हामी परमधाम जानुको योग्य बन्न सक्छौँ। त्यसपछि सतीयुगी पवित्र दुनियाँमा आउँछौँ। त्यहाँ पवित्रता पनि छ र सुख शान्ति पनि छ। त्यो सतीयुगी दुनियाँमा आउनुको योग्य बन्छौँ। यो दुवैका लागि हामी के बन्नुपर्छ यति बेला? सम्पूर्ण पवित्र र बाबाप्रति सम्पूर्ण समर्पण। प्रश्नमा, उच्च लक्ष्यमा पुग्नको लागि कुन चाहिँ डर निस्किनुपर्छ? उच्च लक्ष्यमा पुग्नको लागि कुन चाहिँ डर निस्किनुपर्छ? डरायौँ भने लक्ष्यमा पुग्न सक्दैनौँ। केही गर्नका लागि हैन, केही गुमाउनु पर्छ भनिन्छ नि, गुमाए पनि डराउनु भएन, आत्तिनु भएन। त उच्च लक्ष्यलाई प्राप्त गर्नलाई कुन चाहिँ डर निकालिदिनु पर्यो त? उत्तरमा बाबा भन्नुहुन्छ, कोही बच्चाहरू मायाको तुफानदेखि धेरै डराउँछन्। कोही बच्चाहरू मायाको तुफानदेखि धेरै डराउँछन्, भन्छन् बाबा तुफानले धेरै हैरान पार्छ, यसलाई रोकिदिनुहोस्। बाबा तुफानले धेरै हैरान पार्छ, यसलाई रोकिदिनुहोस्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो त बक्सिङ हो, यो त बक्सिङ हो। त्यस बक्सिङमा पनि यस्तो हुँदैन कि एकैतिरबाट मात्र आक्रमण भइरहोस्। यदि एउटाले 10 थप्पड लगायो भने अर्कोले फेरि 5 अवश्य लगाउँछ। त्यसले तिमी डराउनु हुँदैन। महावीर बनेर विजयी बन्नु छ, तब नै उच्च लक्ष्यमा पुग्न सक्छौ। हैन, बाबा भन्नुहुन्छ, यो मायाको तुफानबाट, विपरीत परिस्थितिबाट डराउनु हुँदैन। सबै कुरा आफूले भने जस्तै हुन्छ भन्ने छैन। सेवा साथी भने जस्तो नहोला, हैन, कहीँ तनले साथ नदेला, कहीँ धनमा घाटा लाग्ला, न केही न केही आपद विपद आइलाग्ला। तर त्यो हुँदा हुँदै पनि हामी नडराइकन अगाडि बढ्यौँ भने बल्ल त विजय भयो नि। युद्ध लडेकै छैन भने विजयको तकमा प्राप्त हुन्छ त? हुँदैन नि। युद्धमा विजय भयो भने बल्ल विजयको तकमा प्राप्त हुने हो। परीक्षा दिएपछि नै अघिल्लो क्लासमा जान सकिने हो, नै त होइन नि। त्यस्तै यहाँ पनि बाबाले भन्नुहुन्छ, तिमीलाई पनि तिमी ज्ञानी छौ, योगी छौ, ज्ञान योगलाई जीवनमा अपनाइरहेका छौ भने कतिको धारणा गर्यौ त? चेकिङको लागि त परिस्थिति त आउँछै आउँछ नि। त्यो परिस्थितिसँग नडराइकन हामीले त्यसलाई पार गर्न सक्यौँ, विधि अपनाएर हामी त्योभन्दा परिस्थितिभन्दा माथि हुन सक्यौँ भने अनि बल्ल हामी पनि के भयौँ त? लक्ष्यमा पुग्यौँ, विजयी बन्यौँ। त्यसकारण तिमी नडराउ भन्नुहुन्छ बाबा। तिमी के बन? महावीर बन। डरपोक होइन, महावीर बन। गीत छ, दर पे आए हैं कसम लेके। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, अवश्य गीतमा कुनै रहस्य भरिएको हुनुपर्छ, जसको रेकर्ड किनेर बाबा बसेर त्यसको अर्थ सम्झाउनुहुन्छ।
यसलाई जीवन छँदै मरेर बाबाको बन्नु भनिन्छ। बाबाको बनेपछि शिक्षकको बन्नु, शिक्षकको बनेपछि धेरैले गुरु बनाउँछन्। क्रिस्चियनहरूले बच्चा पैदा भएपछि क्रिस्चियनाइज गर्छन्, गुरुको गोदमा लगेर दिन्छन्, जहाँ पादरी वा अन्य कोही हुन्छन्। पादरी त क्राइस्ट होइनन्, भन्छन् उनको नाममा हामी क्रिस्चियन बन्छौँ। अहिले तिमी बच्चाहरू पहिला बाबाका बन्छौ, अशरीरी बन्छौ। मेरो तन मन धन जे जति छ त्यो बाबालाई अर्पण गर्छु। जीवन छँदै मर्छु, अर्थात् म आत्मा उहाँको बन्छु। यो बुद्धिमा रहनुपर्छ। जति पनि मेरो वस्तु छ, मेरो शरीर, मेरो धन दौलत सम्बन्धी आदि जे जति छ सबैलाई भुल्नु छ। मरेपछि सबै कुरा भुल्छन् नि। कति ठुलो लक्ष्य छ, म अशरीरी आत्मा हुँ, यो पक्का गर्नु छ। यस्तो होइन तिमी शरीर छोडेर मर्छौ, होइन। आत्मा सम्पूर्ण पवित्र कहाँ बनेको छ र? बन्न त बाबाका बनेका छौ, तर बाबा भन्नुहुन्छ तिम्रो आत्मा अपवित्र छ, आत्माको पंख टुटेको छ, अहिले आत्मा उड्न सक्दैन। तमो प्रधान भएकाले एउटा पनि मनुष्य फर्केर जान सक्दैन। मायाले एकदम पंख तोडिदिएको छ। बाबाले सम्झाउनु भएको छ, आत्मा सबैभन्दा तीव्र गतिमा जान्छ, त्योभन्दा चाँडो चल्ने चिज कुनै छैन। आत्मासँग अरू कसैको तुलना गर्न सकिँदैन। अन्त्यमा लामखुट्टे जस्तै सबै आत्माहरू फर्कन्छन्। कहाँ जान्छन्? धेरै टाढा, सूर्य चन्द्रमा भन्दा पनि पर। त्यहाँ गएर फेरि फर्किँदैनन्। उनीहरूका रकेट आदि त गएर फेरि फर्किएर आउँछन्, सूर्यसम्म त पुग्न सक्दैनन्। तिमी त उनीहरूभन्दा पनि धेरै टाढा जानु छ, परमधामसम्म जानु छ। सूक्ष्म वतन भन्दा माथि मूल वतनमा जानु छ। आत्मालाई पखेटा मिल्छ, हिसाब किताब चुक्ता गरेर आत्मा पवित्र बनेर जान्छ। कयामतको समयको महिमा धेरै लेखिएको छ। सबै आत्माहरूलाई हिसाब किताब चुक्ता गरेर जानु छ। अहिले त सबै आत्माहरू मैला पाप आत्मा छन्। हुन त ठुला गुरु साधु सन्त आदि पनि छन्। सम्झिन्छन् हामी गुरु हौँ, अहम ब्रह्मास्मि, अहम ब्रह्मोहम, म ब्रह्ममा पुगेको छु। बसेका छन् यहाँ, फेरि ब्रह्ममा कहाँ पुगेका छन्? तर आफूलाई त्यसरी नै सम्झिन्छन्। अहिले तिमीलाई थाहा छ हामी आत्मा ब्रह्ममा रहनेवाला हौँ, तर अहिले त्यहाँ कोही पनि जान सक्दैन त्यो ब्रह्मलोकमा। यहाँको आत्माहरूले शरीर छोडेर पनि यहीँ पुनर्जन्म लिइरहेको छ सबैले। चाहे ती देव आत्माहरू जो थिए हैन पहिला स्वर्गमा, यहाँ तिनी पनि यहाँ पुनर्जन्म लिइरहेका छन्। धर्मपिताहरूले पनि पुनर्जन्म लिइरहेका छन्। अरू यो मनुष्य आत्माहरू, हाम्रा जिजुबाजेहरू जसले शरीर छोडे, सबैले यहाँ पुनर्जन्म लिएका छन्। अहिले ब्रह्मलोक त कोही पनि गएका छैनन्। ब्रह्मलोक अर्थात् परलोक, सबै आत्माहरूले यहाँ पुनर्जन्म लिन्छन्। यो बेहदको ड्रामा हो। सबै कलाकारहरूले पाठ खेल्न त्यहाँबाट अवश्य यहाँ आउनुपर्छ। अहिले त आउने क्रम जारी छ। अब करिब करिब यो कलियुगको अन्तमा आउने क्रम सकिन लागेको छ, करिब करिब सकिसकेको भन्दा पनि हुन्छ। अब जानको पुरा पुरा तयारी बाबाले गराइरहनु भएको छ फर्किनेको। सबै आत्माहरू स्टेजमा आएका छन्। विनाशको समय भएपछि सबै आउँछन्। अब त विनाशको घन्टी त बजिसकेको छ। त्यहाँ बसेर अब के गर्ने? कलाकारले पाठ नखेली घरमा कहाँ बस्छन् र? नाटकमा अवश्य आउनुपर्छ। त्यहाँबाट सबै आएपछि बाबाले सबैलाई लिएर जानुहुन्छ। बाबा भन्नुहुन्छ, हुन त म यहाँ छु, तर पनि आत्माहरू आइरहन्छन्, वृद्धि भइरहन्छ नम्बरवार। फेरि तिमी पनि जान्छौ नम्बरवार, हैन? बाबा आउनुभएको त 85-86 वर्ष भइसक्यो नि त। बाबा आएपछि पनि हैन बाँकी आत्माहरू त अझै त्यहीँ थिए, ती बाँकी आत्माहरू आइरहेका छन् हैन। अब त बिस्तारै बिस्तारै बाबा आएर लैजाने कार्यको जो तयारी थियो करिब करिब पुरा पुरा भइसकेको छ। पढाइको कोर्स त पुरा भयो, अब केही क्षण परीक्षाको तयारी छ। विनाशको सिनको टाइममा बहुत ठुलो परीक्षाको घडी हुन्छ, यसलाई हामीले पार गर्नुपर्छ। सारा कुरा तिम्रो अवस्थामा आधारित छ, त्यसैले तिमी मर्जीवा बन्नुपर्छ। म आत्मा हुँ यो निश्चय गर्नमा नै मेहनत छ। आत्मा निश्चय गर्यो भने त शरीर छुट्छ भने पनि डर लाग्दैन, शरीरको सम्बन्धी मरेर गयो भने पनि चिन्ता लाग्दैन। त्यो प्रकारको स्टेज अब यो अन्तिम बेलामा हामी हरेक आत्माले बनाउनु पर्ने हो। यति बेला बनाउनको लागि पहिला ज्ञानमा निश्चय त हुनु पर्यो। निश्चय भएकोले पनि हामी जो पुरुषार्थ गर्दैछौँ अझै भइरहेको छैन। कतिपयले विषयलाई स्वीकार पनि गर्दैनन्। बाबा त भन्नुहुन्छ अब तिमीलाई त मर्जीवा बन्नुपर्छ, यो जीवनमा सधैँ मर्नुपर्छ। अवस्थाको हिसाबले म आत्मा हुँ यो निश्चय गर्नमा नै मेहनत छ। घरिघरि देह अभिमानमा बच्चाहरूले आएर भुल्छन्। पुरा समर्पण भएपछि देही अभिमानी हुन्छन्। बाबा यो सबै हजुरको हो, अलिकता मेरो मलाई चाहिन्छ भनेको पछि पुरा समर्पण भएन हैन, आफ्नो लागि फेरि चाहिन्छ कि भन्यो भने, बाँकी बाबा सबै तपाईँको भन्यो भने पुरा समर्पण भयो। म पनि हजुरको हुँ, मानव यो देह मेरो होइन, यसलाई म छोडिदिन्छु, बाबा म हजुरको हुँ। बाबा भन्नुहुन्छ मेरो भनेर सबैबाट ममत्व मिटाइदेऊ, बाँकी यस्तो होइन यहाँ आएर बस्नु छ, तिमीले आफ्नो धन्दा पनि गर्नु छ, घर सम्हाल्नु छ, बच्चाहरूले मातापिताको ऋण तिर्नुपर्छ, उनीहरूको सेवा गरेर रिटर्न दिनु छ। मातापिताको पालनाको ऋण चढ्छ बच्चाहरूमाथि। अहिले बाबाले तिम्रो पालना गरिरहनु भएको छ। सुरुमा जति पनि आए झट्ट सरेन्डर गरिदिए, आफूसँग केही राखेनन्, सरेन्डर गरे। त्यस धनबाट तिमी बच्चाहरूले विश्वलाई पावन बनाइरहेका छौ। र जति पनि यो यज्ञ यति अगाडि बढिरहेको छ, सुरुको त आधार स्तम्भ बनेको ब्रह्म बाबाको पुरा पुरा समर्पण, त्यस्तै अन्य सुरु सुरुको आदि रतनहरूको समर्पणमय तन मन धन सब बाबाको नाममा हैन, आफ्नो हिसाबले कसैले पनि युज गर्नु भएन। त बाबा भन्नुहुन्छ आफूसँग केही राखेनन्, सरेन्डर गरे, त्यस धनबाट तिमी बच्चाहरूले विश्वलाई पावन बनाइरहेका छौ। पहिला विश्व बिल्कुलै पवित्र थियो, तिमीहरू जस्तो पवित्र सुखी कोही हुन सक्दैन। भारत भूमि सबैभन्दा ठुलो तीर्थ हो, जहाँ पतित पावन बाबा आएर सारा सृष्टिलाई पतितलाई पनि पवित्र बनाउनुहुन्छ। अहिले यी तत्त्व आदि सबै दुश्मन छन्। भूकम्प आउँछ, तुफान लाग्छ, किनकि तमो प्रधान छ, लागिरहेको छ, भइरहेको छ। प्राकृतिक प्रकोप आउँछ, धेरै दुःख दिन्छ। यस समयमा सबै दुःखका चिज छन्। सतयुगमा हुन्छन् सबै सुखका चिजहरू। त्यहाँ यी तुफान वा तातो वायु आदि केही पनि हुँदैनन्। जो अहिले गर्मीमा गर्मी भनेर मान्छे आत्तिनुपर्छ, जाडोमा जाडो भएर आत्तिनुपर्छ हैन। यो मौसम त्यही प्रकारले हैन, प्रकृतिले सही सेवा दिइरहेको हुँदैन। यहाँ सतयुगमा सबै सुखका चिजहरू हुन्छन्। तिमीहरूमा पनि यी कुरा धेरै कमले मात्रै बुझ्छन्। आज छन् भोलि भएनन् भने भनिन्छ केही बुझेनन्। आज पक्का ज्ञानी सेतो कपडा लाएर खुब सेवामा अगाडि अगाडि बढे जस्तो देखिन्छ, भोलि अलिकता केही कुरामा उ होइन, अनि त्यसपछि एडजस्ट हुन सक्दैनन्। गर्दा गर्दा गर्दै ज्ञानमा ध्यान होइन त, मतलब राम्रोसँग ज्ञान बुझेको थिएन। आउन त यहाँ आउँछन्, तर सबै कहाँ कायम रहन्छन् र सबै यहाँबाट गएर 10 दिनपछि समाचार लेख्छन्, बाबा फलानालाई मायाले खायो, यस्तो भइरहन्छ। सानो फुल ठुलो भएपछि त्यसमा फल फल्छ, ती फुलमा फेरि अरूलाई आफू समान बनाउने ताकत हुन्छ, ती फुलबाट फल निस्किन्छ। बाबाको बनेपछि प्रजा पनि बनाउनु पर्छ, वारिस पनि बनाउनु पर्छ। पण्डा बनेर बाबाको पासमा आए, अब पुगिहाल्यो, यति मात्र होइन। म बाबाको बने, बस बने राम्रो गरेछु, मैले योग लगाइरहेको छु, म ठिक छु भनेर पुग्दैन। मैले अरूलाई कति बनाउन सकेको छु, अरूलाई प्रेरणा कति दिन सकेको छु, अरूलाई उमङ्ग उत्साह कति भर्न सकेको छु, मलाई देखेर अरूले कपी कति गरेर बाबाको बनेका छन्। सिधै मैले गएर कोर्स गराएर ज्ञानमा चल्नुपर्छ भन्ने छैन। मेरो जीवन, मेरो परिवर्तन, मेरो हैन राम्रो सबै कर्महरू देखेर अरूले कपी गरेका छन् भने त्यसको नम्बर त प्राप्त हुन्छ नि। बाबा भन्नुहुन्छ त्यसकारण हैन राजा बन्नको लागि त प्रजा पनि बनाउनु पर्छ, वारिस पनि बनाउनु पर्छ। यति मात्र होइन, लक्ष्य ठुलो छ भन्छन्, मायाका धेरै तुफान आउँछन्। तिमी बाबाको बनेका छौ, तुफान त आउँछन् नि हैन। त बाबा भन्नुहुन्छ हैन, जुन फलमा जस्तो हुन्छ नि, फलको बिरुवामा फल लागेकोमा त मान्छेले झटारो हानेर खान खोज्छ नि, फलै नलागेकोमा कसले झटारो हान्छ र? त्यस्तै जो जति माथि पुग्दैछ उसैलाई धेरै परीक्षा आउँछ। यसरी पोजिटिभ सकारात्मक तरिकाले हामीले चिन्तन गर्यो भने त्यो परिस्थितिमा हामी आत्तिनु नै पर्दैन, डराउनु पर्दैन, धैर्य भएर हामी अगाडि बढ्न सक्छौँ। भन्छन् बाबा म हजुरको थिएँ, हजुरबाट वर्षा लिएको थिएँ, फेरि पुनर्जन्म लिँदै 84 जन्म पास गरेँ, फेरि आएर हजुरको बनेको छु, मैले त हजुरबाट वर्षा लिएर नै छोड्छु। यस्तो बाबालाई यति याद गर्नुपर्छ र आफू समान बनाएर फल दिनुपर्छ, नत्र त माला कसरी बन्छ त? हामीले बढाउने हो, फलाउने हो, फुलाउने हो। बाबाको वारिस कसरी बनाउँछौ? प्रजा पनि चाहिन्छ, वारिस पनि चाहिन्छ जो गद्दीमा बस्छन्। बाबाको पासमा त धेरै आउँछन्, फेरि कोही कोहीले छोडपत्र पनि दिन्छन्। बुद्धिको योग टुट्यो, खेल समाप्त। कति बच्चाहरूले बाबासँग आएर सोध्छन्, बाबा अवस्थालाई कसरी जमाउने, कुनै तुफानै नलागोस्। यसको मार्ग त बताइ नै रहनुहुन्छ, बाबालाई याद गर, तुफान त लाग्छन्। बक्सिङमा यस्तो कहिल्यै देखेका छौ जसमा एउटै मात्र थप्पड खाइरहोस्? अवश्य दुवैमा नै हिम्मत हुन्छ। यदि एउटाले 5 थप्पड लगायो भने अर्काले 10 लगाउँछ। यो पनि बक्सिङ हो। बाबालाई याद गरिरह्यो भने माया भाग्दै जान्छ, तर यो झट्टै त हुँदैन नि, अनि टाइम लाग्छ। मायासँग कुस्ती लड्नुपर्छ। यस्तो नसम्झ कि मायाले थप्पडै लगाउँदैन। जोसुकै भए पनि त्यो बक्सिङ ठुलो हो, हैन? थप्पड लगायो भने र पनि मलाई केही पनि भएन भने तब त म बलियो रहेछु भन्ने परख हो नि। त्यसकारण बाबा भन्नुहुन्छ धेरै डराउँछन्, मायाले एकदम नाकमा समातिदिन्छ। युद्ध स्थल हो नि, बुद्धियोग लगाउनमा मायाले धेरै विघ्न पार्छ। मेहनत सारा योगमा छ। भन्न त बाबा भन्नुहुन्छ ज्ञानी आत्मा मलाई प्रिय लाग्छ, तर यस्तो होइन, केवल ज्ञान दिनेहरू मात्र प्रिय छन्। पहिला त पुरा योग हुनुपर्छ, ज्ञान सुनाउनु मात्र जानेर हुँदैन, अवस्था योगयुक्त हुनुपर्छ। बाबालाई याद गर्नुपर्छ, मायाको विघ्नसँग डराउनु हुँदैन। विश्वको मालिक बन्छौ नि, सबै भन्छन्। 16,108 को माला त धेरै ठुलो हुन्छ, अन्त्यमा आएर त्यो माला पुरा हुन्छ। त्रेता अन्त्यसम्म कति प्रिन्स प्रिन्सेस बन्छन्, केही त निशानी हुन्छ नि। 8 को पनि निशानी छ, 108 को पनि निशानी छ। यो बिल्कुलै सही हो। त्रेताको अन्त्यमा यति 16,108 प्रिन्स प्रिन्सेस हुन्छन्। सुरुमा त हुँदैनन्, पहिला थोरै हुन्छन्, फेरि वृद्धि हुँदै जान्छ। ती सबै यहाँ बन्छन्। मौका धेरै राम्रो छ, तर मेहनत धेरै छ। बाबाको बनेर यो राम्रो मौका पाएका छौँ आफूलाई, हैन, भोलिको लागि, हैन, तयार गर्नको लागि, सतीको लागि, बाबाको यो मालाको दाना बन्नलाई। अब दाना कहाँनिर उनिने हो, त्यसको लागि मेहनत त हामीले आफू आफूले गर्नुपर्छ। गीतामा पनि भन्छन् कहिले छोड्दिन, मर्नेछु। बाबा यो तन मन सबै हजुरको हो, म अशरीरी बनेर हजुरलाई याद गर्छु, बुद्धियोग हजुरसँग लगाउँछु। बाबा फेरि भन्नुहुन्छ यो सबै तिमी बच्चाहरूको लागि नै हो। हामीसँग भएको बाबालाई अर्प्यौँ भने बाबासँग भएको हाम्रो अधिकारको कुरा भयो। बच्चाहरू भन्छन् यो सबै कुरा हजुरको हो भन्छन् नि, यो सबै भगवान्ले दिनुभएको। बाबा भन्नुहुन्छ अब त यो सबै खतम भएर जान्छ, तिमीसँग के छ? यो शरीर पनि खतम हुन्छ। बाबाको कार्यमा नलगाइकन जोगाएर राखेको शरीर, होइन, मर्नै नपर्ने आत्माले छोड्दै नछोडिदिने, यो त हुँदैन नि। अनि बाबाको कार्यमा नलगाएको धन लिएर जान पाइने, यहीँ लिएर बस्न पाइने, सबैका घर भूकम्पले ढल्ने, धेरै धन साँचेर बस्नेको नढल्ने हुन्छ त? हुँदैन। अब यसरी हेर्दै हेर्दै गयो भने, सबै कुरा हेर्दै गयो भने हामीले साँचेर राखेको सबै हाम्रो हातमा छैन। ब्याङ्कमा राखिरहेको धन पनि आफ्नै हातमा आफैले नै चलाउन पाइन्छ, युज हुन्छ आफ्नो लागि भन्ने छैन नि। त्यसकारण आफ्नो लागि मात्र होइन, सेवाको लागि युज भएको धन नै बरु के हुने रहेछ, भोलिको लागि पनि आफ्नो भएर साथमा जाने रहेछ नि। त्यसकारण बाबा भन्दै हुनुहुन्छ अब फेरि म तिमीलाई परिवर्तन गरिदिन्छु। केवल सट्टापट्टा त गर्न पर्छ नि, सट्टापट्टा गर्नुहुन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अशरीरी बन, मलाई याद गर, बुद्धिद्वारा यी सबै कुरा समर्पित गर। राजा हरिश्चन्द्रको कथा छ नि, उनले भने अमानत राख्नुहोस्। बाबा भन्नुहुन्छ यी सबै शास्त्र आदिको सार मैले तिमीलाई सम्झाउँछु। मैले नै तिमीलाई ब्रह्मा मुखद्वारा राजा रानी बनाएको थिएँ, फेरि अहिले बनाउँछु। कहिल्यै पनि मनुष्यले मनुष्यलाई गीता सुनाएर राजयोग सिकाएर राजा रानी बनाउन सक्दैनन्। फेरि गीता सुन्नाले के फाइदा? बाबा भन्नुहुन्छ म स्वयं कल्प कल्प आएर तिमीलाई स्वर्गको मालिक बनाउँछु। मेरो बन्छौ तब त वारिस बन्छौ नि। त्यसैले जति योगमा रहन्छौ त्यति शुद्ध बन्दै जान्छौ। बाबा यो सबै हजुरको हो, म त ट्रस्टी हुँ, हजुरको हुकुम बिना मैले केही पनि गर्दिनँ। शरीर निर्वाह कसरी गर्ने त्यसमा पनि मत लिन्छन्। प्राय गरिबले नै पुरा हिसाब दिन्छन्, धनवानले दिन सक्दैनन्, समर्पित हुन सक्दैनन्। केही थोरै मात्र निस्कन्छन्। जसरी एकजनाको नाम छ, बालबच्चाहरू छन्, संयुक्त सम्पत्ति छ भने कसरी छुट्टिने? धनवानहरूले आफ्नो सम्पत्ति कसरी निकाल्छन् जसबाट समर्पित हुन सक्छन्? बाबा हुनुहुन्छ नै गरिब निवाज। सबैभन्दा गरिब माताहरू छन्, उनीहरूभन्दा गरिब कन्याहरू छन्। कन्यालाई कहिल्यै वर्षाको नशा हुँदैन, बच्चाहरूलाई पिताको जागिरको नशा हुन्छ। त्यसैले त्यो सबैलाई छोडेर फेरि वैकुण्ठको वर्षा लिनुपर्छ। दान सदैव गरिबलाई नै दिइन्छ। भारत सबैभन्दा गरिब छ, अमेरिका धेरै धनवान छ, उसलाई कहाँ वर्षा दिनुहुन्छ र? भारत सबैभन्दा धनवान थियो, अरू कुनै धर्म नै थिएन, केवल हिन्दूहरू नै थिए, एक भाषा थियो, गड is one. त बाबाले फेरि एक कुल, एक राज्य, एक भाषा, एक धर्म भएको राज्यको स्थापना गर्दै हुनुहुन्छ। मैले एक राज्य, एक धर्म, एक भाषा स्थापना गर्छु, एक सर्वशक्तिवान एउटा गभर्मेन्ट स्थापना गर्छु। एकबाट फेरि दुई तीन हुन्छन्। अहिले कति धर्म छन्, फेरि अवश्य एक धर्ममा आउनुपर्छ। अब समेटिँदैछ यति बेला 5000 वर्षको कुरा हो। विद्वानहरूले सतीको अवधि लाखौं वर्ष लेखिदिएका छन्, बुझ्दैनन् सतीयुग के हो, सम्झिन्छन् स्वर्गवासी भए, सायद माथि गए। कोही गएका छन् त? अहिलेसम्म त गएको छैनन्। दिलवाडा मन्दिरमा पनि स्वर्ग माथि छतमा छ। त्यसैले मनुष्य अल्मलिन्छन्। वास्तवमा स्वर्ग कुनै माथि हुँदैन, यही धरतीमा हुन्छ। अब परिवर्तन हुँदैछ। तिमीले अहिले जानेका छौ, बाबाको पासमा गएर फेरि यहाँ नै आएर राज्य गर्नेछौ। यो ज्ञान बुद्धिमा रहनुपर्छ, जुन कसैलाई सम्झाउन सकियोस्। कच्चालाई त माया पंक्षीले खान्छ, त्यसैले फोटो पनि मगाइन्छ, रजिस्टर राखिन्छ। बाबाको पासमा समाचार आउँछ, फलानुले एउटै यस्तो ज्ञानको तीर चलायो जसकारण म बाबाको बने। शास्त्रहरूमा पनि लेखिएको छ, कुमारीहरूद्वारा बाण हान्न लगाए। अरे बाबालाई किन भुल्नु भएको? यसलाई ज्ञान बाण भनिन्छ। बाबाको याद दिलाउनु छ, बाँकी कुनै हिंसक बाणको कुरा होइन। बाबा भन्नुहुन्छ, मैले ब्रह्मा मुखद्वारा सबै शास्त्रहरूको रहस्य तिमीलाई सम्झाउँछु। ब्रह्मा त अवश्य यहाँ नै हुनुपर्छ। उनीहरूले फेरि विष्णुको नाभि कमलबाट ब्रह्मा निस्केको देखाएका छन्, तर केही पनि जानेका हुँदैनन्। मनुष्यले त जे आयो त्यही लेखिदिए। गन्दगी त धेरै छ, रिद्धि सिद्धिवाला पनि धेरै भएका छन्। सत्य निस्केपछि झुटाहरूले यसको सामना गर्छन्। अब तिमीले बुझेका छौ, शिव बाबा हुनुहुन्छ निराकार र यी ब्रह्मा हुन् साकार। बाँकी नाभि आदिको त कुनै कुरा नै होइन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ अनि नमस्ते नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा अब ज्ञानी आत्मा बन्नु छ। केवल ज्ञान सुन्ने सुनाउने होइन, यादको पनि मेहनत गर्नु छ। अशरीरी भएर अशरीरी बाबालाई याद गर्नु छ। दोस्रो पोइन्ट, बाबाको बनेर अरू सबै कुराबाट ममत्व मेटाइदिनु छ। यो देह पनि मेरो होइन, पुरा देही अभिमानी बनेर सम्पूर्ण समर्पण हुनु छ। वरदान छ बाबाको, ज्ञान योगको शक्तिशाली किरणद्वारा, ज्ञान योगको शक्तिशाली किरणद्वारा पुरानो संस्कार रूपी कीटाणुलाई भस्म गर्ने मास्टर ज्ञान सूर्य भव। के बन्न भन्नुभयो बाबाले? तिमी मास्टर ज्ञान सूर्य बन। सूर्य बनेर के गर? पुरानो संस्कार रूपी कीटाणुलाई भस्म गर। त्यसको लागि के चाहिन्छ त? शक्तिशाली किरण फ्याँक्नु पर्यो नि, त्यो ज्ञान योगको किरण। विस्तारमा जस्तो सुकै पतित वातावरणलाई बदल्नको लागि अथवा आफ्नो पुरानो संस्कार रूपी कीटाणुलाई भस्म गर्नको लागि यही स्मृति राख।
कि म मास्टर ज्ञान सूर्य हुँ। सूर्यको कर्तव्य हो प्रकाश दिनु र फोहोरलाई भस्म गर्नु। त्यसै गरी ज्ञान योगको शक्ति वा श्रेष्ठ चलनद्वारा यही कर्तव्य गरिराख। यदि शक्ति कम छ भने ज्ञानले केवल प्रकाश दिन्छ, तर पुरानो संस्कार रूपी कीटाणु खत्तम हुँदैन। त्यसैले पहिला योग तपस्याद्वारा शक्तिशाली बन। स्लोगन, शुभ भावना शुभ कामनाको श्रेष्ठ संकल्पले नै जम्माको खाता बढाउँछ। शुभ भावना शुभ कामनाको श्रेष्ठ संकल्पले नै जम्माको खाता बढाउँछ। हामीलाई सतीमा जानु छ, पुण्यको खाता अहिले जम्मा गर्नेको समय छ। कहिले कहिले व्यर्थ पनि सोचिदियौँ भने पनि संकल्प खेर गए पनि नम्बर घट्छ। बाबा भन्नुहुन्छ तिमीले जति शुभ भावना शुभ कामनाका श्रेष्ठ संकल्प गर्छौ त्यति नै तिम्रो जम्माको खाता बढ्छ भन्नुभयो बाबाले। मुरलीको मुख्य सारमा थियो, मिठे बच्चे बाबाको साथमा उड्नको लागि सम्पूर्ण पवित्र बन, सम्पूर्ण समर्पण हो, यो देह पनि मेरो होइन, बिल्कुलै अशरीरी बन। प्रश्न उत्तरमा थियो, उच्च लक्ष्यमा पुग्नको लागि कुन चाहिँ डर निस्किनुपर्छ? कोही बच्चाहरू मायाको तुफानदेखि धेरै डराउँछन्, भन्छन् बाबा तुफानले धेरै हैरान पार्छ, यसलाई रोकिदिनुहोस्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू यो त बक्सिङ हो, त्यस बक्सिङमा पनि यस्तो हुँदैन, एकैतिरबाट मात्र आक्रमण भइरहोस्। यदि एउटाले 10 थप्पड लगायो भने अर्काले 5 अवश्य लगाउँछ। त्यसले तिमी डराउनु हुँदैन, महावीर बनेर विजय बन्नु छ, तब नै उच्च लक्ष्यमा पुग्न सक्छौ। ओम शान्ति।